साथीहरू नमस्कार। आजको भिडियोमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। हामीले हिजो मात्रै केही साथीहरूको आग्रह अनुसार ध्रुव दाई त्यसपछि केही म्यामहरूले अलिकति ताइचीको क्लास सुरु गरौँ सर भनेर भन्नुभएपछि एउटा हामीले हिजोदेखि एउटा क्लास सुरु गरेका छौँ। हामी बाबा छोरी आर्याना मेरो छोरी पुन्टुङ र म अब ताइची क्लासमा जानलाई हामी रेडी भइसकेका छौँ। अब छोरी मसँग जान्छन्। ल, छोरी र म बेलुका घरबाट निस्किँदाखेरि करिब 6:30 बजेको समय भइसकेको छ। यो बायाँपट्टि तपाईँ देख्न सक्नुहुन्छ नेता भरत कुमार शाह, उहाँ हाम्रो मामा पनि होइसिन्छ, उहाँको घर। यसै गरी हामी यो एरियामा बस्छौँ। धेरै वर्ष भयो हामी यहाँ बसेको, करिब 12-15 वर्षदेखि हामी सपरिवार यहाँ बसिरहेछौँ। यहाँबाट अलिकति अगाडि गएपछि अब हामी केही बेरमा स्कुल पुग्नेछौँ। यतिखेर छोरी अघि अघि हिँडिरहेकी छिन्, म छोरीको पछि पछि हिँडिरहेको छु। ओइ, म त कस्तो तर्सेको। साथीहरू, अब हामी स्कुल नजिकै आइसकेका छौँ। यो दायाँपट्टि तपाईँ देख्न सक्नुहुन्छ, यो पहिला ड्राइभिङ स्कुल थियो, त्यसै गरी अहिले त्यो सरिसक्यो। ठिक हाम्रो अगाडि BYD को यो सर्भिस सेन्टर छ। यो कुमारीकालमा अहिले यो काठमाडौँको प्रमुख सर्भिस सेन्टर हो भनिन्छ। यो हाम्रो ठ्याक्कै हाम्रो लोकेसन छेउछाउमा पर्छ। हाम्रो स्कुलको सानो नानीहरू यहाँनिर पसल छेउमा हुनुहुन्छ। यो स्कुलको अगाडिको यो वातावरण हो। यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यो हाम्रो मोक्षदा स्कुलको यो क्रिकेट एकाडेमी अहिले स्कुल सकिसकेको छ। विद्यार्थी भाइ बहिनीहरू यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ क्रिकेटको। यस्तै नानुसँगै हाँस्दै खेल्दै अहिले हामी लगभग स्कुलको नजिक आइसकेका छौँ। अहिले केही समय मात्रै भयो हाम्रो स्कुलको ठिक अगाडि एउटा यहाँ सार्वजनिक पार्क बनेको छ। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को आर्थिक सहयोग पहलमा स्थानीय दाईहरूले तयार पार्नु भएको यो पार्क एकदम राम्रो पार्क बनेको छ। सानो भए पनि यो बेलुकाको यो समयमा चाहिँ यहाँ बुढापाकाहरू बस्ने, त्यसै गरी यहाँ चाहिँ विभिन्न खालका यो विभिन्न ठाउँबाट बच्चाहरू आउने, त्यसपछि अभिभावकहरू आउने, खेल्ने, बस्ने, रमाउने एउटा सुन्दर ठाउँ बनेको छ यहाँ नजिक। अब हामी एकछिन ध्रुव दाईको घरमा जान्छौँ। नानु अगाडि अगाडि जाँदैछिन्। खास यो रातो कलरको चाहिँ यो ध्रुव दाईको घर हो। यहाँ एकदम हामी छिमेकमा छौँ, दाई र हामी एकदम छिमेकमा छौँ। यो दाईको घर। त्यसै गरी हामी यो यहाँनिर एउटा सानो बगैँचा पनि छ दाईको यहाँनिर। यो बगैँचामा हामी दिउँसो यसो गर्मी भयो भने बस्ने गर्छौँ। एकदम शीतल हुन्छ, एकदम शान्त खालको सानो ठाउँ, तर एकदमै शीतल आनन्द हुन्छ यो ठाउँ बस्दाखेरि। हामी प्रायः जसो दिउँसोको समयमा यहाँ बस्ने अनि छलफल गर्ने गर्छौँ। एकछिन हामी दाईलाई बोलाउनु भनेर आएका हौँ। नानी यहाँ पर्खिरहेकी छिन्। अब दाई पनि अब माथि आउँदै हुनुहुन्छ। नमस्ते, ठिक छ दाजु?
हेलो हेलो, के छ? ठिक छ सुरेश सर, के छ तपाईँको खबर खबर?
ल ताइची खेलिन्छ नि?
ताइची एकछिन सिकाउन भनेको, खेल्ने होइन सिक्ने हो।
ए ल हस्, धन्यवाद। बाबु त्यो हल खोल्देऊ न। धन्यवाद। हामी यतिखेर मोक्षदा स्कुलमा आइसकेका छौँ साथीहरू। अब हामी एकछिनपछि हाम्रो ताइची क्लास सुरु हुनेछ।
कति बजीसम्म हो ताइची क्लास?
यो हाम्रो लाइब्रेरी अनि हाम्रो यहाँ अन्जु म्याम हुनुहुन्छ। म्याम नमस्ते।
नमस्ते सर।
त्यसै गरी हाम्रो यहाँ सविता म्याम पनि हुनुहुन्छ।
हेलो।
उहाँ पनि हामीले हिजोदेखि ताइची क्लास सुरु गरेको, यो कुरा मैले तपाईँहरूलाई भनि नै सकेँ। अब आजको क्लास कस्तो हुन्छ म तपाईँहरूलाई त्यो कुरा पनि बताउने छु।
ऊ मेरो छोरी फुस्किँदै हेर्नु।
साथीहरू, यति बेला अब हामी मन्जरी थिएटर भन्छौँ हामी यसलाई। यो हाम्रो हल हो जहाँ हामी नियमित रूपमा प्र्याक्टिस गर्ने गर्छौँ। सुरुका दिनहरूमा हामी यो हलमा नियमित रूपमा नाटक मञ्चन पनि गर्ने गर्थ्यौँ। अलिकति काम विशेषले म भित्र बाहिर हुने भएपछि अहिले यो नाटकको नियमित प्रदर्शन नहुने भए तापनि सन्डे सन्डे हाम्रो यहाँ नाटकको क्लास पनि यही हलमा हुन्छ। अनि यहाँ भाइ बहिनीहरूको नाच, त्यसपछि गएर अरू क्रियाकलापहरू पनि यहाँ प्रशस्त मात्रामा हुन्छन्। यहाँ हाम्रो यो अडियो भिजुअल रुम पनि यही हो। यहाँ एउटा यो पढाउनको लागि यो स्मार्ट बोर्ड पनि यहाँ छ। अब अहिले हामी यहाँ भेला भइसकेका छौँ। यहाँ म्यामहरू हुनुहुन्छ। खासमा हामीले यसलाई अलिकति अब सुरु नै गरिसकेपछि एउटा यो self defence course for women अथवा कुनै खालको एउटा के यसलाई जोड्न सकिन्छ कि भन्ने पनि कुरा हो। तर यो अब उहाँ म्यामहरूको इन्ट्रेस्ट, उहाँहरूको अनुभव, अब उहाँहरू प्र्याक्टिस गर्दै जाँदा एक महिना दुई महिनापछि उहाँहरूको सिकाइ अनुभूति के रहन्छ। अहिले यति बेला हामी उहाँको यो ब्रिदिङको कुराहरू हामी अलिकति कुराकानी गरिरहेका छौँ। अलिकति यो बेसिक एक्सर्साइजको कुराहरू पनि हो, किनभने एक्सर्साइजमा तपाईँ जसले पनि एक्सर्साइज गर्नुहुन्छ भने ब्रिदिङ अर्थात् यो बडी र ब्रिदिङको कुराहरू मिलेन भने शरीरलाई त्यति राम्रो त्यसले फाइदा गर्दैन। त्यसकारण यो एक्सर्साइज भन्ने बित्तिकै मन, मस्तिष्क अनि यो हाम्रो ब्रिदिङ सबै कुराहरू हामीले मिलाउनु पर्ने हुन्छ। यदि यो कुरा मिलेन भने फेरि एक्सर्साइजले जसरी खानेकुराहरू जसरी हामीले खानेकुरा मिलेन भने त्यही फुड पोइजन पनि हुन्छ। मिलाउन सक्यो भने त्यो डाइट पनि हुन्छ। अब हामी एकछिनको हामीले यो स्ट्रेचिङको कामहरू हामीले सकाइसकेका छौँ, बेसिक एक्सर्साइज काम सकिसकेका छ। अब हामी बिस्तारै ताइचीको बेसिक अभ्यास अब हामी यहाँ सुरु गर्दैछौँ। साथीहरू, यो ताइची भनेको चाहिँ एउटा कम्फुको एउटा फर्म हो। यो भित्र धेरै खालका चिजहरू हुन्छन्, जस्तो तरबार पनि हुन्छ, त्यसपछि गएर लट्ठीहरू पनि हुन्छ, त्यसै गरी यो खाली हात पनि हुन्छ। र यसलाई एक्सर्साइजको राजा पनि भन्ने गर्छु म, किनभने यो यसरी हुन त यसरी भनिँदाखेरि यो मार्सल आर्टको यो खालको योग फर्म पनि भन्छ। तर अब योगामा कन्सट्यान्ट एक ठाउँमा बसेर एक्सर्साइज गर्नुपर्ने हुन्छ भने यो ताइचीमा चाहिँ यो मुभमेन्ट हुन्छ। यो सबै खालको चिज, जस्तो यसमा किकिङको कुराहरू पनि हुने भयो, पन्चको कुराहरू हुने भयो, यो एफेन्सिभ डिफेन्सिभ हिसाबले सबै कुराले यो चाहिँ राम्रो हुन्छ। मूलतः यो एक्सर्साइजले मानिसहरूको यो नसा सम्बन्धी यो जस्तो सुगर, प्रेसर, अनि त्यसपछि यो शरीरमा भएको यो अनेक समस्याहरू समाधान गर्नको लागि यो एक्सर्साइज एकदमै राम्रो हुन्छ।
यदि हामीले यो ताइचीलाई राम्रोसँग अभ्यास गर्न सक्यौँ भने 10 देखि 15 मिनट मात्रै पनि यदि हामीले राम्रोसँग गर्न सक्यौँ भने यसले चाहिँ एकदमै धेरै फाइदा गर्छ। यो एकदमै इफेक्टिभ र एकदमै राम्रो एक्सर्साइजको एउटा फर्म पनि हो। तपाईँलाई कस्तो लाग्यो आजको ऊ चाहिँ?
एकदम राम्रो, बेस्ट।
ओके म्याम, आजको एक्सर्साइज तपाईँ पहिलो दिन आउनुभयो, कस्तो लाग्यो? जिउ दुखेको छैन?
छैन सर, अब भरे दुख्न सक्छ।
तपाईँलाई?
हजुर नमस्ते, मेरो आज सेकेन्ड दिन, आज एकदम रिफ्रेस फिल गरिरहेको छु।
Okay okay, thank you so much ma'am, thank you so much.
धेरै धेरै धन्यवाद सुरेश सरलाई।
र आज हाम्रो यो दोस्रो दिनको यो ताइची क्लास पनि सकिएको छ। मैले तपाईँहरूलाई अघि नै भने यो हाम्रो मन्जरी हल हो, यहाँ हामी नियमित रूपमा अभ्यास गर्छौँ। आज म्यामहरूलाई कस्तो महसुस भयो तपाईँहरूले सुनिहाल्नुभयो। भोलिको क्लासमा फेरि भेटौँला है त। हस्त साथीहरू, यो सँगसँगै आज दोस्रो दिनको क्लासबाट हामी बिदा भयौँ अनि बाटोमा अलिकति सामानहरू पनि किनेर अब हामी घर पनि फर्किनुपर्छ। तपाईँहरूलाई आजको यो हाम्रो सामग्री कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोस् है। अनि यो हाम्रो च्यानललाई पनि सब्सक्राइब पनि गर्नुहोला। फेरि भेटौँला, नमस्ते, बाई बाई।